युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा चाहिँ म तपाईहरूलाई चारवटा कम्पनीहरूको विषयमा कुरा गर्नेछु जुन कम्पनीहरूले आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट पनि निष्कासन गरिसकेका छन् भने अब यी कम्पनीहरूको सेयर के कस्तो छ, बाई गर्नको लागि ठिक छ कि छैन, डिभिडेन्ड कस्तो दिन सक्छन् भन्ने विषयमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला आरएसडीसी लघुवित्तबाट कुरा गरौँ। यसको मार्केट प्राइस अहिले 643 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यसको इपिएस फोर्थ क्वार्टरको रिपोर्ट अनुसार 13.37 रहेको छ। P ratio 48, return on equity 10%, book value 131 रुपियाँ रहेको छ। पब्लिक होल्डिङ 49% र प्रमोटर होल्डिङ 51% चाहिँ रहेको तपाईँले देख्न सक्नुहुन्छ। यसको फाइनेन्सियल इन्डिकेटर हेर्नुहुन्छ भने गत वर्षको तुलनामा यसको फाइनेन्सियल इन्डिकेटर केही सुधारात्मक छ र केही चाहिँ अलिकति गिरावट पनि छ। इक्विटी बढ्यो, टोटल एसेट घटेको छ हैन, डिपोजिट फ्रम कस्टमर पनि घटेको छ। बोरोइङ्स घट्नु एकदमै राम्रो कुरा हामीले मान्न सकिन्छ भने अब लोन एन्ड एडभान्समा सामान्य वृद्धि छ, इन्भेस्टमेन्ट बढाएको छ हैन, इन्भेस्टमेन्ट बढ्नु राम्रो छ। इन्ट्रेस्ट इन्कम घटेको छ, नेट इन्ट्रेस्ट इन्कम पनि घटेको छ, अपरेटिङ इन्कम पनि घटेको छ। अपरेटिङ प्रफिट र नेट प्रफिट गत वर्षको तुलनामा सामान्य बढेको छ, 30%ले बढेको छ गत वर्षको तुलनामा। इपिएस, बुक भ्यालु र रिटर्न अन इक्विटी पनि बढेको छ भने यसको नन पर्फर्मिङ लोन चाहिँ गत वर्षको तुलनामा फेरि बढ्ने क्रम जारी छ। नन पर्फर्मिङ लोनले नै मेनली यो कम्पनीहरूलाई आफ्नो डिभिडेन्डमा इफेक्ट पार्ने एउटा महत्त्वपूर्ण पार्ट चाहिँ यो नन पर्फर्मिङ लोन पनि हो हैन। जब कम्पनीले आफ्नो नन पर्फर्मिङ लोनहरू उठाउन सक्दैन, नाफाहरू बढ्दैन, त्यसपछि चाहिँ के हुन्छ त बोनसहरू बाँड्ने ठाउँमा चाहिँ के हुन्छ, घटबढ हुन सक्छ। त्यसैले गर्दाखेरि यो नन पर्फर्मिङ लोन अब त्यति धेरै त होइन, यसको एकदमै डराउनै पर्ने अवस्था त होइन, तथापि पनि नन पर्फर्मिङ लोन बढ्नलाई हामीले राम्रो मानिँदैन। अब बोनसको कुरा गर्ने हो भने आरएसडीसीले अब 15%सम्मको डिभिडेन्ड दिइराखेको छ। अब अहिलेको क्वार्टरली रिपोर्ट हेर्ने हो भने यो वर्ष पनि लगभग 8देखि 10%को नै यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ हामीले देख्न सकिन्छ है। यसको डिभिडेन्ड क्यापेसिटी 8देखि 10% नै छ। गत वर्ष पनि 8% क्यास दिएको रहेछ। अब यो वर्ष पनि यही 8देखि 10%, म्याक्सिमम 15%सम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ। अब यसलाई हामीले चार्टबाट हेर्न सक्छौँ भने आरएसडीसीको अवस्था कस्तो छ त अहिले बाई गर्दा के हुन्छ भन्दाखेरि सस्तै कम्पनीको सेयर हो, खासै फरक पर्दैन हैन। यो कम्पनीको सेयर त्यस्तो महँगो पनि छैन। लघुवित्त 500-600मा पाउनुलाई हामीले त्यति नराम्रो मान्नुपर्ने कारण छैन। अब यो 600को रेन्जलाई यसले एकदमै राम्रो सपोर्ट बनाएको छ। यदि 600 भन्दा मुनि आउँछ भने अरू एक्स्ट्रा एकुमुलेट गर्ने हिसाबले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। इफ अब 8-10%को बोनस खान्छु भन्ने लाग्छ भने होइन ठिकै छ म खाँदिनँ भन्नुहुन्छ भने बाई नगर्नु पनि सक्नुहुन्छ। बाई अब अहिले बाईको हिसाबमा हेर्ने हो भने करेक्सनमा चलिराखेको छ हैन, 100% बाई गरिहाल्नुपर्छ भन्ने छैन। यो 600को रेन्जमा आएर एउटा सपोर्ट राम्रो दियो भने त्यसपछि इन्ट्री गर्दा पनि खासै फरक पर्दैन। अर्को यो नेपाल इन्फ्रास्ट्रक्चर निफ्राको पनि कुरा गरौँ। मार्केट प्राइस 250 चलिराखेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 309 थियो, लोएस्ट प्राइस 244। अब यसको फोर्थ क्वार्टरको रिपोर्ट अनुसार इपिएस 4.5, यसको रेगुलरली अब 2-4 वर्षदेखि यही नै चलिराखेको छ। बुक भ्यालु 117 छ, 40 र 60को रेसियोमा यो कम्पनीको सेयर संरचना छ। अब क्वार्टरली रिपोर्ट हेर्ने हो भने गत वर्षको तुलनामा धेरै कुरा चाहिँ यो कम्पनीको घटेको तपाईँले देख्न सक्नुहुन्छ। एउटा यो निफ्रामा चाहिँ समस्या के भइदियो भन्दाखेरि निफ्राले जुन तरिकाले जुन प्लानमा यो कम्पनीले काम गर्न खोजेको थियो त्यो प्लान अनुसारको काम चाहिँ अहिलेसम्म गरि नसकेको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ता यो कम्पनीबाट चाहिँ अलिक निराश चाहिँ भएको हामीले देख्न सकिन्छ। हुन त अब यसले लगानीहरू त गरिराखेको छ, तर जुन रूपमा रफ्तारमा हैन 3-4 वर्षमा आफ्नो प्रोजेक्टहरू सकेर अब चाहिँ प्रोजेक्ट कम्प्लिट गरेर चाहिँ लगानीकर्तालाई अब प्रोजेक्टबाट चाहिँ फाइदा गराउनु पर्ने बेलामा पनि जस्तोको तस्तै जस्तै नै छ। खासै केही नयाँ प्रोजेक्टहरू जति पनि पैसा उठाएको छ त्यो पैसाहरू पनि खासै राम्रोसँग त्यति प्रयोग नभइराखेको, ब्याङ्कमा जुन पैसाहरू उठाएको छ ब्याङ्कमा राखेर बसिराखेको छ हैन। त्यसले गर्दाखेरि चाहिँ यो कम्पनीले अलिकति लगानीकर्ताहरूलाई निराश चाहिँ बनाएको छ। अब बोनसको कुरा गर्ने हो भने नर्मल्ली यही 5-6%कै हो यो वर्ष पनि निफ्राको, त्यस्तो खासै एकदमै धेरै एक्सपेक्ट गर्नुपर्ने केही पनि छैन। मैले भनिहालेँ यसले आफ्नो प्रोजेक्ट जुन 2-3 वर्षमा मजाले रन गरेर अब चाहिँ मुनाफा लगानीकर्तालाई दिनुपर्ने ठाउँमा अहिले पनि जस्तोको तस्तै त्यति धेरै भनौँ न एउटा चाम कम्पनीमा आउनुपर्ने त्यो चाहिँ आएको छैन। अब बाईको कुरा गर्ने हो भने निफ्राको के कस्तो अवस्था छ भन्दाखेरि घट्दो क्रम नै छ। अब यो 240लाई यसले सपोर्ट बनाउँछ कि भन्ने कुरा हो। यदि बनाएन भने त्योभन्दा मुनि 180तिर पनि आउन सक्ने सम्भावनाहरू त प्रबल नै छ हैन। त्यो कुराहरू पनि हामीले हेर्न सकिन्छ। र अब यो त्यति महँगो नभएको कम्पनी भएकोले अब तपाईँ यो माथितिर इन्ट्री गर्नुहुन्छ भने तल 180तिर आयो भने झन् सस्तोमा उठाएर आफ्नो स्टप लस रिकभर गर्न पनि सकिन्छ है। अर्को तेस्रो कम्पनीमा तपाईँले हेर्नुहुन्छ भने यो मितेरी डेभलपमेन्ट ब्याङ्कलाई देख्न सक्नुहुन्छ। मार्केट प्राइस 950, 590 रहेको छ। यसको अब 52 हप्ताको हाइएस्ट प्राइस 710, लोएस्ट प्राइस 534 छ। फोर्थ क्वार्टरको रिपोर्ट अनुसार इपिएस यसको 11 रहेको छ। P ratio 50, return on equity 8, book value 143, 49 र 51को रेसियोमा यो कम्पनीको सेयर संरचना छ। अब यसको पनि नन पर्फर्मिङ लोन घटाउनु एकदमै राम्रो। यसको नन पर्फर्मिङ लोन चाहिँ लगभग 0 नै छ हैन। Non performing loan, cost of fund घटाएको छ। अरू book value, return on equity बढेको नै छ। डिस्ट्रिब्युटेबल प्रफिट गत वर्षको तुलनामा सामान्य गिरावट छ। Net profit, operating profit, operating income, net income, interest income सबै नै अरू राम्रो छ। यो कम्पनीको बोरोइङ्स भनेको कुनै पनि सापटी रकमहरू छैन, सम्पत्तिहरू बढेको नै छ भनेपछि यसको समग्रमा रिपोर्ट राम्रै आएको देख्न सकिन्छ मितेरी डेभलपमेन्ट ब्याङ्कको चाहिँ। अब बोनसको कुरा गर्ने हो भने यो वर्ष यो कम्पनीले विगतदेखि अब होइन लगभग 33% सम्म म्याक्सिमम डिभिडेन्ड दिएको देख्न सकिन्छ। यो वर्षको डिभिडेन्ड पनि यही 10%कै हाराहारीमा तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ हैन। गत वर्षको भन्दा खासै त्यति धेरै फरक छैन यसको रिपोर्टमा। त्यो कारणले यही 10%को आसपास नै तपाईँले यो कम्पनीको पनि डिभिडेन्ड चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ। अब मितेरी डेभलपमेन्ट ब्याङ्कको बाई सेयर बाईको रेन्जमा हेर्ने हो भने अब यो एकदमै अलिक बढेको स्टक पनि भएको छ। र अर्को कुरा तपाईँले याद गर्नुपर्ने कुरा के हो भने अलिकति लोवर लोको श्रृङ्खला बनाउन थालेको हो कि भन्ने खालको हैन देख्न सकिन्छ। त्यसैले अलिक सचेत पनि रहनुपर्छ होला। अब यो माथिको जुन 700को रेन्जलाई यसले ब्रेकआउट गर्न सकेन भने त योभन्दा तल आउन सक्छ भनेको त अब यो 530 भन्दा मुनि आयो भने त यसको सेयर फेरि उही 300-400मा आउने हो। त्यसैले यदि माथितिर बाई गर्नुभएको छ भने एकदमै सचेत चाहिँ रहनु होला तपाईँहरू। रिसेन्ट टाइममा बाई गर्नुभएको छ भने यो 520 भन्दा मुनि आउन थालेपछि तपाईँले स्टप लस गरेर निस्किने कि चाहिँ अब तल 300-400मा आयो भने फेरि सस्तोमा एकुमुलेट गरेर आफ्नो लसलाई रिकभर गर्छु भन्नुहुन्छ भने पनि त्यो पनि तपाईँसँग अप्सन चाहिँ पक्कै हुन्छ नै है। यसको डिभिडेन्डको कुरा त्यति धेरै उ छैन। अब यो वर्ष पनि राम्रो रिपोर्ट निकालेको चाहिँ सानिमा ब्याङ्क हो है। सानिमा ब्याङ्कले पनि आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट निकालिसक्यो। अब तपाईँहरूलाई मैले हिजो अस्ति नै यसको सेयरको बारेमा पनि भनेको थिएँ, सम्भवतः यसको रिपोर्ट राम्रो आउने भएर यसको सेयर मूल्य बढ्दैछ भनेर पनि भनेको थिएँ। 372 अब सेयर प्राइस, 52 हप्ताको हाइएस्ट प्राइस हेर्नुहुन्छ भने 389, लोएस्ट प्राइस 298। यसको इपिएस 22.78 छ, पी रेसियो 14 राम्रै छ, रिटर्न अन इक्विटी 14%, book value यो कम्पनीको 188 छ, 49 र 51को रेसियोमा सेयर संरचना छँदै नै छ। गत वर्षको तुलनामा धेरै कुराहरू अझै सुधारेको देख्न सकिन्छ। कस्ट अफ फन्ड घटाएको नै छ, नन पर्फर्मिङ लोन पनि घटाएको नै छ। डिस्ट्रिब्युटेबल प्रफिटमा भने गत वर्षको तुलनामा सामान्य गिरावट देख्न सकिन्छ है, सामान्य 2% है।
अरू बाँकी EPS, book value, return on इक्विटीहरू एकदमै राम्रो छ। यो कम्पनीको बोरोइङ्स भनेको लोन सापट्टि रकम कुनै पनि बाँकी छैन। अरू सबै इन्डिकेटर सानिमा ब्याङ्कको राम्रो छ। डिभिडेन्डको कुरा गर्ने हो भने गत वर्ष यो कम्पनीले राम्रो डिभिडेन्ड क्यापासिटी हुँदाहुँदै पनि अलिक कम नै डिभिडेन्ड दिएको थियो होइन। अब यसको पछाडिको कारण चाहिँ अब कम्पनीहरूले अलिकति ब्याकअप पनि राख्ने गर्छन्। जस्तो अब हामी पछिल्लो समयमा यो कोरोना त्यस्तै लकडाउन जस्तो कुराहरूबाट चाहिँ कम्पनी लगायत कम्पनीहरू पनि अब होइन पीडित भइराखेको अवस्थामा चाहिँ अलिकति यो वर्ष चाहिँ सामान्य नै डिभिडेन्ड दिएको हो। नत्र भए सानिमा ब्याङ्कको निकै राम्रो डिभिडेन्ड क्यापासिटी छ यो वर्ष पनि। जस्तै अब तपाईँले सानिमा ब्याङ्कले कति डिभिडेन्ड दिन सक्छ भन्ने कुराको क्यालकुलेट कसरी गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ यहाँ छ है, यो डिस्ट्रिब्युटेबल इपिएस छ नि, डिस्ट्रिब्युटेबल प्रफिट छ नि, यो प्रफिटलाई तपाईँले नम्बर अफ सेयरले चाहिँ डिभाइड गर्न सक्नुहुन्छ है। यो नम्बर अफ सेयरले डिभाइड गर्नुभयो भने यसले कति डिभिडेन्ड दिन सक्छ भन्ने कुरा चाहिँ सिम्पल्ली तपाईँलाई थाहा भइहाल्छ। अब यो वर्ष पनि क्वार्टरली रिपोर्ट निकै राम्रो निकालेको छ, तथापि यसले बोनस चाहिँ कति दिन्छ भन्ने कुरा हो। गत वर्षकै हाराहारीमा अथवा अब दिनै चाहेको खण्डमा त अब यसको 15% प्लस 10-15%को डिभिडेन्ड क्यापासिटी त छ, तर यो दुई वर्ष चाहिँ अलिक कन्जुस गरिराखेको छ सानिमा ब्याङ्कले। त्यो चाहिँ अलिकति आफ्नो ब्याकअपको लागि, कम्पनीको ब्याकअपको लागि पनि राख्ने गर्छन् होइन। अब यो वर्ष के गर्छ त्यो चाहिँ हामीले हेर्न बाँकी छ है। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।